नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, प्रचण्ड पनि सरकारको विरोध गर्न थालेका छन्। पुष्पकमल दाहाल प्रचण्ड हिजो राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका सभापतिको पक्षमा नै बोलिरहेका थिए। उनले आफूलाई म जेनजीको अभिभावक हुँ पनि भनेका थिए। त्यसरी हेर्दाखेरि ती प्रचण्ड हिजो नक्खु जेलमा पुगेर रविजीलाई पनि भेटेका थिए। त्यसपछि पनि यो चुनाव भयो, परिणाम आयो, बालेन्द्र नेतृत्वको सरकार बन्यो, तर पुष्पकमल दाहाल प्रचण्डले विरोध गरेका थिएनन्, बरु मौन बसेका थिए। अहिले चाहिँ उनले पक्क मुख खोलेका छन्। प्रचण्डले मुख खोलेर सरकार अर्कै बाटोमा हिँड्यो भनेर यसै गरी हिँड्ने हो भनेदेखि समर्थन गर्न सकिँदैन, अर्थात् सरकारलाई मद्दत, बल, समर्थन केही पनि गर्न सकिँदैन भन्ने उनको मूल भनाइरहेको छ। प्रचण्डले पनि मुख खोलेका छन्। धेरै मानिसलाई लागेको थियो नेकपा कहीँ न कहीँ यो अहिलेको रासोपाको सरकारसँग नजिक छ भनेर। त्यहाँ माधव नेपालको फरक मत होला, झलनाथ खनालको या वामदेव गौतमको, तर पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नि यो सरकारलाई मद्दत गर्ने बाटोमा छन् भन्ने धेरैले बुझेका थिए। भन्नेले त यतिसम्म भनेका थिए कि रामचन्द्र पौडेलपछि राष्ट्रपति हुने लाइनमा पुष्पकमल दाहाल प्रचण्ड छन्सम्म पनि भनेका थिए। गत सातासम्म पनि यो चर्चा बाक्लै रहेको थियो। यो कुरा कति सत्य हो कति असत्य हो समयले बताउँदै जाला। यसै पनि राष्ट्रपतिको चयन गर्नको लागि वर्षौँ बाँकी छ, त्यसकारण पनि अहिले नै यो विषयमा चर्चा गर्नु असुहाउँदिलो हुन्छ। तर मूल कुरा प्रचण्ड बालेन नेतृत्वको सरकारको विरोधमा किन गए त? जसले आफूलाई जेनजीको अभिभावक हुँ भनेको थियो, जसले आफूलाई रासोपाको पनि अभिभावकत्व लिनुपर्ने ठाउँमा म पुगेको छु भनेर बोलेको थियो, त्यो मान्छे यस्तो एउटा महत्त्वपूर्ण सरकार बनिसकेपछि विरोधमा किन उत्रिएको छ? यो बडा महत्त्वपूर्ण विषय बनेको छ। त्यसमाथि त्यो पार्टीमा लफडा छ, त्यस्तै लफडा अन्य पार्टीमा छ, एमालेमा छ, नेपाली कङ्ग्रेसमा छ, अरू साना पार्टीहरूमा त हुने नै भए। पुराना अनि साना भएका यी राजनीतिक पार्टीहरूको अहिलेको अवस्था बिजोग लाग्दो छ। न कसैले कुरा सुन्छ, न पार्टीभित्र नै मेल छ। बेमेल, झैझगडा अनि समस्या यो पार्टीहरूको मूल चरित्र बनेको छ। यस्तोमा प्रचण्डले सरकारलाई शङ्का गरिसकेपछि हुने र आउने तरङ्ग कस्तो, अथवा यो एक छाक मात्रै कुरा हो, यो एक छाके कुरा हो भनेदेखि यसको अर्थ छैन। यदि साँच्चीकै बालेन्द्र नेतृत्वको सरकार गलत बाटोतर्फ हिँड्दै गरेको र प्रचण्डलाई पनि यसको आभास भएको हो भनेदेखि नेपालको संसदीय लोकतन्त्र डिपार्चरको बाटोमा छ वा यो सङ्कटमा छ, यो ठुलो प्रश्न बनेको छ। त्यसकारण प्रचण्डको भनाइ महत्त्वपूर्ण बनेको छ।
आफैले सदन बोलाउने, आफ्नो दुई तिहाई झन्डै छ, नियमित प्रक्रियाबाटै विधेयकहरू ल्याउन सकिन्छ। त्यो बाटो छोडेर सदनलाई छलेर चाहिँ फेरि अध्यादेशको बाटो जाने दुई तिहाईको नजिकको सरकार भनेको यो लाजमर्दो कुरा पनि हो। त्यसको पनि हामीले प्रतिवाद गरि नै रहेका छौँ र लोकतन्त्रको सुदृढीकरणको निम्ति, संविधानको रक्षा र यसको चाहिँ परिमार्जनको निम्ति हामीले आफ्नो ठाउँबाट सरकारले राम्रो काम गर्दा त हामीले रचनात्मक ढङ्गले सहयोग गर्ने कुरा नै गरेका हौँ। पहिला सहयोग हुँदै आउँदाखेरि यी मोटामोटी कैयौँ कुरा ठिकै छन् पनि भनेको हो, तर पछि सरकारका जब गतिविधि अगाडि बढ्न थाले समर्थन गर्न सकिने केही पनि देखिएको छैन। बरु विरोध गर्नुपर्ने, प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट पनि आवाज उठाउनु पर्ने धेरै कुरा देखिन गएका छन्। मैले त सदनमा सरकारलाई अहिले आलोचनाको रूपमा, अलिकति सतर्क हुनको निम्ति सुझावको रूपमा कुरा राखेको छु, तर सरकारले यी कुरालाई गम्भीर रूपमा लिएन भने हामीले सदन, सडक सबैतिरबाट प्रतिवाद गर्नुपर्ने अवस्था आउन सक्छ।
तपाई पत्रकार साथीहरूले पनि पक्कै बुझिराख्नु भएकै होला, किनभने सुर्खेत पनि एउटा केन्द्र हो, हैन? कर्णालीको एउटा केन्द्र हुनुको नाताले तपाईहरूले चाहिँ लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा, समावेशी समानुपातिकताका पक्षमा आवाज उठाइराख्नु पनि भएको छ। अब अहिले संयोग कस्तो परेछ भने यहाँ हामी सुर्खेतमा अब कमरेड माधव नेपाल, कमरेड नारायण काजी श्रेष्ठ लगायतको हाम्रो नेताहरूको टिमै आएका छौँ। हिजो यहाँ नेपाली कङ्ग्रेसका पनि नेताहरूको टिमै आउनु भएको छ भन्दाखेरि अब यो संयोग चाहिँ सुर्खेतमा दुईटा पार्टीहरूको नेतृत्वको टिम सुर्खेतमा केन्द्रित छ। हाम्रो आशा के छ भने सुर्खेतबाट एउटा सकारात्मक सन्देश देशभरि जाओस्। तपाई पत्रकारसँग भेटघाटमा पनि मैले अहिले धेरै कुरा भन्नु छैन, तपाईँको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई अलिकति धारे हात लगाउन थालेका छन्। यसका आशयहरू, कारणहरू, तर्कहरू बिस्तारै खुल्दै जालान्। यसै पनि पुराना नेताहरूको बोली अहिले कम बिकिरहेको छ, उनीहरूको बोलीको अर्थ कम कम लागिरहेको छ र उनीहरूको हरकत नै यस्तो भयो। अहिले उनीहरूले कसैको समर्थन गर्यो भनेदेखि त्यो मान्छेले गाली खान्छ, बरु कसैको विरोध गर्यो भनेदेखि ठिकै छ, यो मान्छे ट्र्याकमा रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पुष्पकमल दाहालको कुरालाई यहाँनिर थाती राख्ने हो भनेदेखि लडाइँ चाहिँ एमालेमा प्रारम्भ भएको छ। यो लडाइँ नेपाली कङ्ग्रेसमा पनि जारी छ र त्यही तहको लडाइँ एमालेमा पनि छ। एमालेमा नेतृत्व त्यही राख्ने कि फेर्ने भन्ने कुरा एकदम ठुलो बहसको विषय बनेको छ। हुन त उनीहरूले सदस्यताबाटै बहिष्कृत गरेका विद्या भण्डारीलाई प्रमुख अतिथि बनाएर मदन भण्डारी र जीवराज आश्रितको स्मरण गरेका छन्। समयले यस्तो दिन पनि ल्याउँदो रहेछ कि हिजो तपाईँले जसलाई ढोकाबाट बाहिर राख्नुभएको थियो उसैलाई फुलमाला लगाएर तपाईँ हाम्रो प्रमुख अतिथि हो भन्नुपर्ने दिन पनि आउँदो रहेछ। एमालेमा यो दिन पनि देखिएको छ। विद्या भण्डारीको पुनरागमन हो वा केपी ओलीसँग विद्या भण्डारीको सम्बन्ध सुधार भएको हो वा केपी ओलीलाई बहिष्कृत या विस्थापन गरेर विद्या भण्डारी राजनीतिमा आउँदै गरेको हो वा एउटा सामान्य घटना मात्रै हो, यो कुराको बारेमा निर्क्यौल गर्ने दिन आउँदै जाला। त्यसमाथि एमाले जनले अहिले जसरी बहस गरिरहेका छन्, कोठा कोठामा, चोटा चोटामा, जसरी चोक चौतारीमा उनीहरूले छलफल गरिरहेका छन्, यो छलफलले एमाले नेतृत्व परिवर्तन गर्न चाहन्छ भन्ने देखिएको छ। तर के केपी ओली सडककै पाटो छोडेर हिँड्ने पात्र हुन्? यो कुरा बुझ्न सकिन्छ कि उनी त्यसरी हिँड्ने पात्र होइनन् भनेर। त्यसैले उनले संसदीय दलको नेता बनाएर रामबहादुर थापालाई आफू जस्तै अर्को केपी ओली तयार पारेका छन्, जो संसदमा पनि हुङ्कार गर्छन्, सेनाको विरुद्धमा बोल्छन्, अन्य पार्टीहरूको बारेमा, सरकारको बारेमा उनका अभिव्यक्तिहरू छरपष्ट छन्, प्रष्ट छन्। त्यसकारणले रामबहादुर थापा अहिले नेतृत्वको विकल्प खोज्ने बेला भएको छैन भनेर चर्को स्वरमा भनिरहेका छन्। उनको स्वर उसै त कम बोल्ने मानिस, तर चर्को स्वरले अहिले बारम्बार बोलिरहेका छन्। यसले एमाले जनमा कस्तो असर पार्छ हेर्दै जाउँला, तर बादल कडी कडाउ किसिमले बोल्न थालेका छन्।
सामान्य सडक दुर्घटना थियो या यो देशी विदेशी शक्तिहरूको एउटा गम्भीर राजनैतिक षड्यन्त्र थियो भन्ने कुरा आज पर्यन्त पनि यसको उचित जवाफ कानुनी दृष्टिले चाहिँ प्राप्त भएको छैन। यो अनुत्तरित नै छ, यो रहस्यमय नै छ। आज यस ऐतिहासिक क्षणमा हामीले यो प्रश्नको जवाफ दिन, यसको समीक्षा गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ। नेपालको इतिहास, राजनीतिक इतिहासलाई केलाउँदाखेरि हामी के पाउँछौँ भने जब देशी विदेशी शक्ति र सत्ताहरूका लागि कुनै राजनीतिक दल त्यसको नेता वा कुनै व्यक्ति एउटा गम्भीर चुनौती र खतराको रूपमा उपस्थित हुन्छ, तब उनीहरूले आफ्नो सत्ताको रक्षाको लागि उनीहरूलाई भौतिक रूपमै समाप्त गर्ने, हत्या गर्ने, ध्वस्त पार्ने र अन्तिम सहारा उनीहरूले लिने गर्दछन्, त्यसको अभ्यास गर्ने गर्दछन्। नेपालको इतिहासमा हामी कोत पर्वदेखि भीमसेन थापाको चाहिँ भीम मल्ल, भीमदत्त पन्त, पञ्चायतकालका हत्याहरू, दरबार काण्ड एउटा श्रृङ्खला हामी देख्छौँ। दास ढुङ्गा प्रकरण जस्तै एउटा लामो श्रृङ्खला हामी देख्छौँ।
बादल कडी कडाउ किसिमले बोल्न थालेका छन्। हिजोको ती बादल होइनन् जो माओवादीमा थिए र उनी चुपचाप बसिरहन्थे। धुम्म परेको बादल आज होइन, आज बोलिरहन्छन्। एमालेमा छन् र उनी एमालेमा केपी ओलीको प्रतिनिधित्व गरिराखेका छन्, जसले गर्दा उनी बोलिरहन्छन् र कडा रूपले बोलिराखेका छन्। कडा रूपले बोलिरहेका रामबहादुर थापा बादल केवल केपी ओलीको टेप रिकर्डर हुन् वा उनको आफ्नै केही अभिष्ट छ, यो कुरा पनि परीक्षण हुन बाँकी रहेको छ। अहिले धेरैले लक काट्दाखेरि केपी ओलीको टेप रिकर्डर भएको भनिरहेका छन्। कति सत्य हो? मानिसलाई आरोप लगाउन सजिलो छ, खिसीट्युरी गर्न, तीखो टिप्पणी गर्न पनि सजिलो छ र जुन काम नेपालमा अहिले पर्याप्त मात्रामा भइरहेको छ। बादलको बारेमा पनि परीक्षण हुन बाँकी नै रहेको छ। उनले दलको नेता भइसकेपछि दिएका अभिव्यक्तिहरूले उनी विवादमा छन्। पार्टीभित्रै पनि उनका बारेमा हेर्ने दृष्टिकोणहरू बदलिएका छन् र अहिले उनले नेतृत्वको पक्षमा भन्दै केपी ओलीको बचाउ गरेर म यो कित्ताको खम्बा हुँ भनेर आफूलाई उभ्याएका छन्। बाँकीले के गर्छन्? जो नेतृत्व परिवर्तन गर्नुपर्छ भनिरहेका छन् ती मानिसहरू, ती पात्रहरू के गर्छन्? या एमालेमा एउटा अलग्गै त्यस्तो समूह बन्नेछ जसले केपी ओलीलाई हटाउनको लागि भनेर विशेष महाधिवेशन गर्ने, छलफल गर्ने र टुङ्गोमा पुर्याउने गर्छ, वा यो केवल चियाको कपमा आएको तुफान मात्रै हो अथवा चिया खाने मेलो मात्रै हो? यो कुरा बुझ्न अझै केही समय लाग्ने देखिन्छ। तर केपी ओलीको रणनीति हेर्दा गलाउने, थकाउने र विषय यत्तिकै पचाइदिएर जाने उनको त्यो रणनीति देख्न सकिन्छ। यद्यपि एमालेमा यस्ता केही नेताहरू पनि देखिन थालेका छन् जो अब नेतृत्व परिवर्तन गर्नुपर्छ, यसको विकल्प छैन भनेर मुखै सामुन्ने बोल्न थालेका छन् र यसरी चुप लागेर बस्ने हो भनेदेखि एमाले रहँदैन भनेर उनीहरू प्रकट रूपमा बोलिरहेका छन्।
माओवादीको बाबुराम पक्षको परशुराम शाह लगायत 24 भोट, राप्रपाको 16 भोट, काङ्ग्रेसले यति भोट यति भोट यति भोट गरेर उहाँलाई प्रचण्ड बहुमत सहित चुनाव प्रधानमन्त्री जित्नुहुन्छ, तपाईँको केही प्रश्न छैन भनेछ। अनि भोलिपल्ट त्यो निर्णय भइसक्यो राति बिहानै उहाँले शेरबहादुरजी र रामकृष्णजीलाई बोलाउनु भएछ, ल म उठ्नेमै तपाईँ दुईजना समर्थनमा प्रस्ताव बस्ने भनेर भन्नुभएछ। अनि शेरबहादुर दाइ त्यहाँ निक्लेपछि मलाई फोन गर्नुभयो, ए पूर्णजी, ए बालुवाटारमा शेरबहादुर सुशीलजीले बोलाउनु भएको थियो, अहिले सुशीलजी आफै लड्छु भन्नुहुन्छ, उहाँले त हामीलाई निर्णय सुनाउनु भयो भन्नुभयो भने फोन राखिदिनु भयो। त्यसको आधा घन्टामा सुशील दाईको फोन आयो, मैले अतुल कोइरालाले फोन गरेँ, उहाँलाई सोधे हुन्छ अतुल कोइराला छ नि अहिले पनि, दाइ तपाईँ तुरुन्त आउनुपर्ने, सुशील दाईले बोलाउनु भएको छ भन्नुभयो। भनेपछि अनि म चाहिँ नुहाएको पनि थिएन, मैले नुहाएको थिएन, पछि होइन अहिले आउनुहोस्। म त्यहाँ तल साथीहरू भेट्दै थिएँ, त्यही लुगामा गएँ, गएर टन्न त्यो क्याबिनेट रुम तल बालुवाटारमा पुरानो क्याबिनेट रुममा 40-45 जना नेताहरू, मन्त्रीहरू, त्यति बेला रामशरण महतजी, मिलन रिजालजी लगायत नेताहरू, थुप्रै मन्त्रीहरू, समाज सचिवालय टन्नै बसिरहेको। म गएँ जय नेपाल भने उहाँको छेउमा एउटा कुर्सी खाली थियो, त्यहाँ मलाई तपाईँ यहाँ बस्नुहोस् भन्नुभयो। बसेँ, पिन ड्रप साइलेन्स छ, कोही पनि बोल्दैन। 2 मिनट भइसक्यो, घडी हेरेँ कोही बोल्दैन। अनि मैले सुशील, तपाईँले मलाई बोलाउनु भयो, अतुलले तुरन्त आऊ भनेर तपाईँ केही पनि बोल्नुहुन्न भन्यो।
अनि असाध्यै अप्ठ्यारो मानेर उहाँले चाहिँ पूर्णजी मैले प्रधानमन्त्री लड्ने निर्णय गरेँ भन्नुभयो। मेरो भक्कै मेरो मुखबाट आयो, तपाईँले मलाई रुखको टुप्पोबाट जमिनमा बजार्नुभयो यो निर्णय सुनाएर। यो ठुलो गल्ती हुन्छ सुशीललाई, कुनै हालले तपाईँ नगर्नुहोस्, तपाईँलाई प्रधानमन्त्री जित्न दिन्नन्, तपाईँलाई हराउँछन्। संविधान बनाउने बेलाको अवस्था सम्झनुहोस्। यो काङ्ग्रेसलाई शिखर पुगेका काङ्ग्रेसलाई तपाईँलाई सक्नुको लागि निर्णय आएको छ। तपाईँ प्रधानमन्त्री उठ्नुभयो, तपाईँलाई भन्दै गएँ। मैले राति दुईचोटि गृहमन्त्री भइसकेँ सुशील, राति हामी गए तपाईँका को को आएछ थाहा छैन, म भन्दैन अहिले तपाईँलाई, म सबै थाहा छ, म अझै आउनु गराउँछु। अहिले मैले आफ्नो कुराहरू भन्दै कि कुनै आदमी हुँदैन नगर्नुहोस् भन्दै गएँ। मैले भने प्रभु शाहको बाबुरामको 24 भोट हाल्ने होइन, हिजो रातिको हिसाब त्यही होइन भने मैले कोही बोलेन। 24 भोट बाबुरामको टिमको होइन कि प्रभु शाहले तपाईँलाई भोट हाल्यो भने म राजनीति छोडिदिन्छु भन्नुभयो। अनि अर्को भने नेपाली काङ्ग्रेसको सभापति त्यो पनि कोइराला, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपालबाट राज संस्थालाई विदाई गर्ने हामी निर्मल निवासमा बसेर ठुलो ठुलो ज्ञानीहरूले हेरिरहेका छन्। अनि कमल थापाको पार्टीले तपाईँलाई भोट हाले तपाईँ प्रधानमन्त्री जित्ने, यस्तो कुरा विश्वास गर्ने तपाईँ नगर्नु सुशीलदा, अपराध हुन्छ। यो संविधान कानुनी ठुलो धोका हुन्छ, भोलि काङ्ग्रेस सडकमा पुग्छ भनेर कुरा गरे। उहाँले केही बेर फेरि त्यो कुराको जवाब पनि दिनु भएन। अनि उहाँले अन्तिममा होइन पूर्णजी मैले निर्णय गरिहालेँ भन्नुभयो। तपाईँले निर्णय गरेको हो भने त्यसो भए म एउटा प्रस्ताव राख्छु। तपाईँले हिजो केन्द्रीय समिति स्थगित गर्नुभएको छ, तपाईँ केन्द्रीय समिति बैठक राख्नुहोस्। तपाईँ संस्थागत विकास, विधान सम्मत निर्वाचन प्रणालीको अगुवाई गरेर नेतृत्व गरेको नेता, कलमडुडीमा म पनि तपाईँको पछि लागेको थिएँ। कृष्णजीले मलाई बोलाएर भन्नु सुशीलको भावना किन राखेका थियौ तिमी? काङ्ग्रेस पार्टी निर्वाचनमा गएर यसरी गरेर पार्टी भोलि चलाउन सक्छ तपाईँहरू भन्नुहुन्थ्यो। आज तपाईँ पार्टीको संस्थागत विकासको लागि त्यत्रो लडाइँ लडेका नेता सभापति हुनुहुन्छ। केन्द्रीय समितिको निर्णय नगरी तपाईँलाई प्रधानमन्त्री बनाउनु विधानले कहाँ दिन्छ? शेरबहादुर रामचन्द्रजी तपाईँले निर्णय गरेर काङ्ग्रेस निर्णय हुन्छ? यो हुँदैन। तपाईँ केन्द्रीय समिति बैठक बोलाउनुहोस्। म यी सारा कुराहरू मैले 40 मिनट बोलेको थिएँ, सारा कुराहरू म पार्टीको माइनर नोटिस लेख्छु, मेरो आफ्नो कुराहरू राख्छु, त्यसपछि म भोट हाल्न जान्छु। यदि तपाईँले केन्द्रीय समिति बैठक बोलाउनु भएन भने म जहाँ तपाईँले दरखास्त हाल्नुहुन्छ त्यही गएर तपाईँको दरखास्त पर्ने बित्तिकै म पत्रकार सम्मेलन गर्छु। यी सारा कुरा काङ्ग्रेसका सबै साथीहरूलाई देशलाई सुनाउन चाहन्छु, किनभने दुर्घटना हुँदैछ।
रडाको नेकपा एमालेमा मात्रै छैन, त्योभन्दा ठुलो रडाको नेपाली कङ्ग्रेसमा छ। कङ्ग्रेसमा हिजोको कार्यवाहक सभापति पूर्णबहादुर खड्का अहिले प्रकट बोलिरहेका छन्। उनी जुन जुन फोरममा गइरहेका छन् त्यहाँ गएर अहिलेका सभापति गगन थापाको बारेमा बोलिरहेका छन्। गगन थापाले धोका दिए, गगन थापाले पार्टीको एकताको लागि योगदान गरेनन्, यिनी फरक बाटोबाट हिँडे, हामीलाई बहिष्कृत गरे, यस्ता यस्ता कुराहरू उनी बोलिरहेका छन्। उनीसँगै अरू नेताहरू पनि छन् जो उनको समूहमा छन्। तिनीहरूले निरन्तर प्रशिक्षण, भेला, सभा गरिरहेका छन् र पार्टीको एकताको लागि गगन थापाले कोसिस नै गरेनन् र त्यो इमान्दार कोसिस त हुँदै भएन उनी भनिरहेका छन्। भर्खरै मात्रै पनि उनले बोलेका छन् कि इमान्दार कोसिस भएन भनेर। इमान्दार कोसिस भएन मात्रै भनेका छैनन्, नेपाली कङ्ग्रेस फुटको डिलमा पनि छ भनेका छन्। यो बडा महत्त्वपूर्ण कुरा हो। काङ्ग्रेस जस्तो पार्टीमा फुटको कुरा विरलै गर्ने गरिन्छ, तर अहिले सामान्य लवजमा पनि काङ्ग्रेस फुट्दैछ, फुटको डिलमा पुगेको छ, फुटको सङ्घारमा छ, यस्ता कुराहरू जिम्मेवार नेताहरूले नै बोलिरहेका छन्। के साँच्चीकै नेपाली कङ्ग्रेस फुट्दैछ? यसै त चुनावबाट 38 सिटमा झरेको नेपाली कङ्ग्रेस, त्यसमाथि पनि विभाजन हुँदाखेरिको यसको हालत के होला यो आफैमा कल्पना गर्न सकिन्छ। तर सहज रूपमा भनिरहेका छन् काङ्ग्रेस फुटको डिलमा पुगेको छ भनेर।
हाम्रो राष्ट्रिय महाधिवेशनमा नै नेतृत्वलाई ससम्मान अनि त्यसपछि विदाई गर्नुपर्छ भनेर भनेका थियौँ। अब केही साथीहरू नेतृत्वलाई अगाडि राखेर आफ्नो सुरक्षाका लागि अनि त्यसपछि उहाँलाई राखिरहने मनसायका साथ अनि उहाँहरू जुट्नुभयो र अनि त्यसपछि आज आम निर्वाचनमा जे परिणाम भोगियो र त्यो हामीले समयमा महाधिवेशनमा नीति, नेतृत्व हाम्रा कार्यशैली र व्यवहारमा समग्रतामा हामीले पुनर्गठन गर्ने आँट गरेको भए अथवा हामीले जे कुरा उठाएको थियौँ त्यो कुरा हामी अल्पमतमा पऱ्यौँ, महाधिवेशनले अस्वीकृत गर्यो र त्यो कुरालाई अनि सबैले आत्मसात गरेको भए हामी यो अवस्थामा आउँदैन थियौँ भन्ने मलाई लाग्छ। र नेतृत्वलाई पनि सम्मान हुन्थ्यो र त्यो हामीले गर्न सकेनौँ, चुक्यौँ। अहिले पनि किन भन्दा अझै हाम्रो पार्टी अध्यक्षका सन्दर्भमा त मैले बिरामी भएँ पनि भन्नु पाउनु भएको छैन, आराम गर्छु भन्नु पनि पाउनु भएको छैन। यो अवस्थासम्म फेरि पनि अनि हामीले उहाँलाई त ससम्मान यति बेला आराम गर्नु दिनुपर्ने, यति बेला ससम्मान उहाँलाई के अरे अभिभावकको भूमिकामा हामीले लैजानुपर्ने, हामी चुक्यौँ। त्यसैले गर्दा जनता एकातिर र हामी अर्कोतिर हिँडिरहेका छौँ यति बेला। र अब अहिले पनि अब हामी विलम्ब गऱ्यौँ, अहिले पनि हामीले त्यसका बारेमा सोचेनौँ भनेदेखि फेरि हामी जुन अहिले आज जे अवस्थामा पुगिरहेका छौँ, अब हामीलाई त्यहाँबाट अगाडि बढ्नका लागि पनि हामीले जनताले बुझ्ने गरी, जनताले थाहा पाउने गरी र कार्यकर्ता पङ्क्तिलाई उत्साहित बनाउने गरी हामीले समग्रतामा पुनर्गठन गरेर पार्टी अगाडि बढ्नुपर्छ। यो केवल नेतृत्वको मात्र पुनर्गठन होइन, हाम्रो नीति, नेतृत्व र कार्यशैली, व्यवहार हामी कहाँनिर चुक्यौँ यसको समग्रतामा पुनर्गठन गरेर हामी अगाडि बढ्नुपर्छ र अनि नयाँ ऊर्जाका साथ, नयाँ सन्देशका साथ अनि पोलिटिकल प्रोग्रामसहित हामी प्लानसहित जनताका बिचमा तल जानुपर्छ र नेकपा एमालेलाई जनताको प्रिय पार्टी, अहिले पनि कार्यकर्ता पङ्क्ति र बलियो सङ्गठन र व्यापक सङ्गठन र अनुशासित कार्यकर्ता भएको पङ्क्ति भएको पार्टी नेकपा एमाले नै हो। तर यसलाई के चाहिएको छ भन्दा एउटा नयाँ सन्देश चाहिरहेको छ र हामीले पोलिटिकल प्रोग्राम सहित अगाडि गयौँ भनेदेखि फेरि पनि यो मुलुकको एक नम्बरको पार्टी नेकपा एमाले नै बन्छ र त्यो बन्नका लागि हामीले आँट गर्नुपर्छ र अगाडि जानुपर्छ।
पूर्णबहादुर खड्काले गगन थापाले इमान्दार कोसिस गरेनन् भनेकै भोलिपल्ट गगन थापाले एउटा सार्वजनिक समारोहमा भनेका छन्, मैले गर्नुपर्ने के हो, म के गरेपछि मात्रै इमान्दार भएको ठहर छ, म ती मानिसहरू जो साँच्चै वरिष्ठ छन् तिनलाई ल्याएर इज्जत दिँदाखेरि वरिष्ठ बनाउँदाखेरि हुन्छ भने त्यो बनाउन तयार छु, अरूलाई जे जे दिनुपर्ने हो, जे जे गर्नुपर्ने हो त्यसको लागि पनि म तयार रहेको छु, उनले यसो भनेका छन्। अर्थात् वर्तमान नेपाली कङ्ग्रेसका सभापति गगन थापा पार्टी मिलाउनको लागि म तयार छु भनिरहेका छन्। यो उनले मुखले बोलेका हुन् कि मनले बोलेका हुन्, यो कुरा पनि उनको परीक्षण हुन बाँकी रहेको छ। केही कुराहरू छन् जसलाई उनले स्पष्टीकरण, निलम्बन, यो जुन कम्युनिस्ट पार्टीहरूमा चल्दछ, नेपाली कङ्ग्रेस पार्टीमा यस्ता हतियार चलाएर गगन थापा अलिकति फरक ढङ्गबाट हिँड्न खोजेको र अलिकति रिसिभी साध्न खोजेको भनेर टिप्पणी भइरहेका छन्। यसका उत्तरहरू गगन थापा स्वयंले दिनेछन् या उनको कार्यशैलीले दिनेछ। तर पूर्णबहादुर खड्काले लगाएको आरोपको उत्तर उनले भोलिपल्टै दिएका छन् कि म अब के गरौँ, म कति निहुरिनु पर्ने हो, उनले प्रश्न गरेका छन्, जिज्ञासा गरेका छन्, सबभन्दा ठुलो कुरा दुखेसो गरेका छन्। मैले यत्रो कोसिस गर्दा पनि भएन, उनले दुखेसो गरेका छन्।
वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता, जसलाई जे ठाउँमा राखेर म उहाँहरूसँगै लिएर सहभागी भएर काम गर्न चाहन्छु। मेरो प्रस्ताव हो यो। एक। दुई, अधिवेशनको तिथिमिति तय भएको छ। त्यो अधिवेशनको लागि पार्टीमा केही संरचनाहरू छन्। निर्वाचन समिति प्रेमबहादुर खड्काले नेतृत्व गर्नुहुन्छ। प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको निर्वाचन समितिमा अरू को को साथीहरू राख्दै गर्दाखेरि सबलाई फेयर भयो भन्ने महसुस हुन्छ। आउनुहोस्, बसौँ। प्रदीपजीले नेतृत्व गर्नुहुन्छ सदस्यता सम्बन्धी, जो अघिल्लो पटक मैले गर्थेँ, त्यो समितिभित्र को को राख्ने हो, ल्याउनुहोस् न, राखौँ, बसौँ, सदस्यताको कुरा गरौँ। तारामानजीले अनुशासन समितिको नेतृत्व गर्नुहुन्छ, त्यहाँ अलिकति अनफेयर भयो कि भन्ने हुन्छ भने ल्याउनुहोस्, बसौँ, नाम राखौँ। अवसरको सन्दर्भमा एकदम I made it very clear कि को विशेष महाधिवेशनमा आएको थियो, को विशेष महाधिवेशनमा आएको थिएन भन्ने आधारमा पार्टीभित्र अवसर प्राप्त गर्ने कुरा पनि हुँदैन। र पार्टीका निर्णयहरू, चाहे त्यो प्रादेशिक सरकारका बारेमा होस्, चाहे त्यो संसदीय दलका बारेमा होस्, चाहे त्यो स्थानीय सरकारका बारेमा होस्, चाहे त्यो भातृ संस्थाको बारेमा होस्, एउटा निर्णय पनि के को आधारमा हुँदैन भने विशेष महाधिवेशनमा भाग लिएको थियो कि थिएन भन्ने आधारमा हुँदैन। अब कुरा रह्यो सदस्यता। अहिले यहाँ शेरबहादुर दाइले क्वेसन सोध्नु पऱ्यो भन्नुभएको थियो, कोही गइसक्नुभयो जस्तो लाग्यो। नेपाली कङ्ग्रेस पार्टीको देशभरि भएको एक्टिभ मेम्बरलाई तपाईँको फोन एकपटक उठाउनुहोस्, तपाईँको कम्प्युटर खोल्नुहोस्, टेलिफोन गर्नुभयो पनि हुन्छ, फेसबुकको मेसेन्जरबाट गर्नुभए पनि हुन्छ, वा त्यो पनि गर्नुहुन्न भने फिजिकल्ली हिँडेर वडा कार्यालय गएर गर्नुभयो भने, जे गरेर गर्नुभयो भने 8 लाख हुनुहुन्छ। तपाईँले एकपटक म नेपाली कङ्ग्रेसको सदस्यता निरन्तरता गर्न चाहन्छु यति भनेर भनिदिनुहोस् भनेर भन्दै गर्दाखेरि पनि ल त भन्लास् त, काङ्ग्रेसको सदस्य हुँ भनेर भन्लास् त, काङ्ग्रेस पार्टी सकाउने भनेर नेताहरूको अभिव्यक्ति सुनिरहेको छु। बाबु स्टेटमेन्ट अद्यावधिक नगर्नका निम्ति भनेर आह्वान गर्ने लहर चलेको छ। के भनेको त्यो अद्यावधिक नगर्ने भनेर भनेको? नेपाली कङ्ग्रेस पार्टीको एकजना पनि मेम्बर जो अहिले हुनुहुन्छ, कोही पनि मेम्बर, कोही पनि जसले म काङ्ग्रेसको मेम्बर हुन कन्टिन्यू गर्न चाहन्छु भन्नुहुन्छ, यति धेरै टेक्नोलोजी प्रयोग गरेर वा फिजिकली गरेर म काङ्ग्रेसको मेम्बर कन्टिन्यू हुन चाहन्छु भनेर भनिदिनुहोस् एउटा। दोस्रो, अहिले सबै पार्टीको कमिटीले के भनिरहेका छौँ, अरे बाबा खोजेर 30 वर्षभन्दा मुनिको केटाकेटी ल्याएर मेम्बर बनाउनुहोस्, किनभने यसपटक प्रत्येक निर्वाचन क्षेत्रबाट 30, अघि नै हजुरले कोटा भन्नुभयो, 30 वर्षभन्दा मुनिको 3 जना मान्छे महाधिवेशन प्रतिनिधि अनिवार्य रूपमा चाहिँ अहिलेको नयाँ विधानको व्यवस्था छ, त्यसोलाई क्रियाशील बनाउनुहोस् भनिरहेका छौँ। नयाँ नयाँ साथी ल्याउनुहोस्, सबलाई जोड्नुहोस् र सामुदायिक हिसाबले पनि समावेशी भन्ने कुरा केवल माथि बनाएर हुँदैन। हाम्रो दलितको, महिला दलितको सङ्ख्या एकदम कम भएको छ, त्यसमाथि पनि मधेसी दलितको एकदमै कम छ, हामी कहाँ लिमिटेड हजारमा मात्रै छ। त्यो मधेसी दलित महिलामा पुग्नुहोस्, दलित समुदायमा पुग्नुहोस्, एक्जाम्पल भने अरू पनि छ, यो कम्युनिटीमा पुग्नुहोस्। जुन कम्युनिटीमा हाम्रो उपस्थिति कम छ त्यो कम्युनिटीमा वार्ड अनुसार एउटा वार्डमा यति सय क्रियाशील सदस्य छ भने हाम्रो हिसाब हुन्छ। तर वार्डको पपुलेसन चाहिँ कस्तो छ? वार्डको पपुलेसन एक थरी छ, क्रियाशील सदस्य हामी एक थरी मात्रै छौँ। सबैलाई समावेशी गराउनुहोस्, सबै कुराको लागि पार्टी ओपन छ। अहिले यही कुरा भनिरहेको हो।
पार्टीहरू अहिले यसै पनि कमजोर भएका छन्, पुराना, ती पुराना मात्रै भएका छैनन्, साना पनि भएका छन्। एमाले सानो पार्टी, नेपाली कङ्ग्रेस सानो पार्टी, नेकपा सानो पार्टी, यी थुप्रै पार्टीहरू पुराना पनि सानो पनि खिएको पार्टीको रूपमा लिएका छन्। हुन त पार्टीहरूको बारेमा एउटै निर्वाचनबाट मूल्याङ्कन गर्न सकिन्न। एउटा निर्वाचनमा हारेका पार्टीहरू अर्को निर्वाचनमा पुनर्जीवित भएर पनि आउँछन्। यो कुरा कङ्ग्रेस र एमालेलाई हेर्ने हो भनेदेखि देख्न सकिन्छ। वर्षौंको इतिहासले यही कुरा बताइरहेको छ। यही कुरा सम्झेर हुनुपर्छ काङ्ग्रेस र एमाले आफ्नो पीठ आफै थपथपाइरहेका छन्। यो पटक हारियो, सधैँ हार्ने होइन, अर्को पटक हामी जित्छौँ भनेर आफूले आफैलाई ढाडस दिइरहेका छन्। तर के उनीहरूको बानी सुध्रिएको छ? के उनीहरूको कार्यशैली सुध्रिएको छ? के उनीहरू नीतिगत रूपमा स्पष्ट छन्? के उनीहरू अहिलेको बदलिएको समाज सुहाउँदो भएका छन्? यी केही प्रश्नहरूको उत्तर उनीहरूले व्यवहारबाट दिन सक्यो भने यिनीहरू सुध्रेछन् भन्नुपर्ने हुन्छ। त्यसमाथि त्यो प्रश्नको उत्तर त बेग्लै कुरा। यिनीहरूको अवस्था कस्तो छ भने नेपाली कङ्ग्रेसमा समानान्तर गतिविधि चलिरहेको छ र संस्थापन र इतर समूह भेला गरिरहेका छन्, प्रशिक्षण गरिरहेका छन्, सभा गरिरहेका छन्, धारे हात लगाएर गाली गरिरहेका छन् र पार्टी फुट्छ भनिरहेका छन्। यही अवस्था नेकपा एमालेको छ कि नेतृत्व हटाउनुपर्छ, यो भएन र यसलाई सुधारिएन भनेदेखि हामी पनि सिद्धिन्छौँ भनेर उनीहरू भनिरहेका छन्। त यी दुईटै पार्टीमा देखिएको एउटै कुरा समान के छ भने दुईटैमा ठुलो स्तरमा विग्रह छ र दुईटै फुटको डिलमा रहेका छन्। त्यस्ता पार्टीहरू एकले अर्कोलाई आरोप लगाइरहेका छन् र तिनीहरू अब अर्को चुनावमा हामी सुध्रिन्छौँ र हाम्रो स्थान सुध्रन्छ भनिरहेका छन्। कसरी? यो उत्साहको, यो ऊर्जाको स्रोत के हो? तपाईँ जब सुध्रनुहुन्न, नसुध्रिकन पार्टीको स्थान बदलिन्छ र ठुलो हिँड्छ भनेर तपाईँ सोच्नुहुन्छ भने त्यो ऊर्जाको, त्यो स्रोतलाई सलाम गर्नुपर्दछ। तर कसरी, यो प्रश्नको उत्तर पनि तपाईँले दिनुपर्दछ। अहिले रासोपा र उसको सरकार चलिरहँदाखेरि यी पार्टीहरूले केही संसदीय लोकतन्त्रको कुरा, संसदीय मर्यादाको कुराहरू गरेर थोरै थोरै आफ्नो स्पेस बनाउने काम र कोसिस गरिरहेका छन्। तर आफूलाई पुनर्जीवित गर्नको लागि साङ्गठनिक रूपमा र आफ्नो पार्टीको स्पष्ट नीति र जनतासँग जोडिने कुरामा उनीहरू के साँच्चीकै प्रष्ट भएका छन्? यदि छैनन् भनेदेखि उनीहरूको उन्नति होइन, अवनतिको दिशा प्रष्ट देखिन्छ। यो कुरा काङ्ग्रेस एमाले कति बुझेका छन्, यो कुरा उनीहरूले बुझ्न जरुरी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।